माताको मस्तिष्क पतन भएको यो मस्तिष्कको स्वरूप हो। तल कोल्याएर भने माथिल्लो सतहमा चाहिँ हाम्रो हिन्दू धर्म संस्कार अनुसार मान्ने 33 कोटी देवता एकै शिलामा वरिपरि विराजित हुनुहुन्छ। दृश्यमा र अदृश्य गरी 33 कोटी देवता हुनुहुन्छ। अब दृश्यमा चाहिँ अब के के हुनुहुन्छ म तपाईँहरूलाई बताउने छु होइन। यता कछुवा माता लक्ष्मीको रूप भयो, यो घिस्टिने जीव भयो होइन। अब यहाँ माताका पाइला छन् यहाँ होइन। यो पनि एउटा जीवात्माकै स्वरूप छ यो पनि होइन। त्यो पनि एउटा जीवात्माकै स्वरूप छन्। अब सानो बसाको स्वरूप छ यहाँ। नाग नागिनी यक्ष गन्धर्व भनेर यता हुनुहुन्छ होइन। नाग नागिनी यक्ष गन्धर्व किन्नर भनेर यता गोही शीतला देवी माताको वाहन गोहीको स्वरूप छ। माथि ओम प्रणव चाहिँ ओमको स्वरूप छ। इन्द्रदेवको रथको स्वरूप छ। माथि गरुड विष्णु भगवानको वाहनको स्वरूप छ। यतापट्टि शेषनागको स्वरूप छ। ऊ एरो जस्तो बिचमा एरो जस्तो यतापट्टि पाँचवटा टाउका हेर्नु त त्यहाँ ठ्याक्कै एरो जस्तो शेषनागको स्वरूप, बासुकी नाग वरिपरि बासुकी नागको स्वरूप छ। यतापट्टि वारी जमुना पारी जमुना, जमुनाको फेरि यहाँ मनकामना गीत त सुन्नु भएको छ नि, त्यो गीत जमुनाको ठुटाहरू चाहिँ जमुना छोपेको थियो। अब यतापट्टि माताको खुँडा देख्न सक्नुहुन्छ। यहाँ गजराज हात्तीको स्वरूप देख्नुहुन्छ, जुन हात्तीले चाहिँ नवराजलाई चाहिँ माला अर्पण गरेको थियो होइन, स्वस्थानीमा पर्नु भएको होइन। यतापट्टि गणेश भगवान्को वाहन मुसो, ए ल हेर्नु मुसो कस्तो रहेछ मुसा है, ल हेर्नुहोस् मुसा है। यतापट्टि भगवान्को बराह अवतार यहाँ थियो, बराह अवतार माथि बराह अवतार, कूर्म अवतार, नरसिंह अवतारको स्वरूप होइन। यतापट्टि शिवजी हुनुहुन्छ, शिवजी यता हुनुहुन्छ। शिवजीले सतीजी मातालाई यसरी बोकेर हिँड्नु भएको होइन त। यो माता शिवजी यतापट्टि हुन्छ। यो माताको शरीरमा 33 कोटी देवता धारण भएको भनेर कथा पढे जस्तै कथाको भौतिक कुरा भयो। यतापट्टि हेर्दै जाँदाखेरि टीका लाउनु, यतापट्टि हेर्दै जाँदाखेरि यहाँ देब्रे माताको देब्रे हात छ, देब्रे हात हेर्नु त कुइनासहित देब्रे हातको स्वरूप छन्। र यो झन्डा छन्, चन्द्र सूर्य अङ्कित झन्डा छन्। ल हेर्नुहोस् यहाँ माताको हाम्रो राष्ट्र झन्डाको प्रतिनिधित्व पनि छ। ल हेर्नुहोस् चन्द्र सूर्य अङ्कित झन्डा छन्। माथि शङ्ख, यो शङ्ख, यो शङ्ख, यो त्रिशूल होइन, कुष्माण्डा पाउ। छोरी मान्छेको छोरा मान्छेले तुलना गर्नुहोस् त, छोरी मान्छेको त सलक्क परेको छन्, छोरा मान्छे ढ्याप्पा परे होइन। ओ माथि हेर्नु त शिवजीका ढ्याप्पा परेका छन्, शिव माताका छन् सलक्क परेका छन् है। यतापट्टि धनुष बाणको स्वरूप, यतापट्टि गदा दण्ड ज्वालामुखी भाँडा है, यतापट्टि राहु केतु, राहु केतु होइन, गणेश भगवान्देखि यतापट्टि गौमाता, 33 कोटी देवताकी आमा गौमाता।
उता देखाइदिनु त म एकछिन।
यता गौमाताको स्वरूप, यो पुरै स्वरूप गौमाताको स्वरूप छ, गौमाताको स्वरूप।
तपाईँ हात।
यतापट्टि हाँसको स्वरूप सरस्वती माता, हाँसको स्वरूप सरस्वती। यतापट्टि शिवजीको डमरू, म माथि मत्स्य अवतार भगवान् विष्णुको अर्थात् डल्फिन, यसलाई जुम गर्नु त, डल्फिन होइन, मत्स्य अवतार मध्येको डल्फिन स्वरूप। डल्फिनले मान्छेलाई स्वाभाविकै सहयोग गर्ने प्राणी होइन त। किन गर्दो रहेछ त भन्दाखेरि भगवान्को अवतार मत्स्य अवतार डल्फिन रहेछ, त्यही भएर सहयोग गर्दो रहेछ। तर मान्छेले कहिले पनि प्रमाणित गर्न सकेको छैन किन गर्छ भनेर। तर स्वाभाविकले सहयोग गर्ने प्राणी चाहिँ डल्फिन हो। यतापट्टि नन्दी, शिवजीको वाहन नन्दीको स्वरूप, ल नन्दीको स्वरूप। अब यसरी हेर्दै जाँदा यहाँ गणेश भगवान्, ए नागको सयमा गणेश भगवान् हुनुहुन्छ। यतापट्टि नागको सयमा गणेश भगवान् हुनुहुन्छ। यतापट्टि शिरमा नाग हेर्नुहोस्, शिरमा नागहरू छन्। अब यसरी शिरमा नाग छन्। यहाँ रिद्धि सिद्धि पनि छन्, यहाँ माथि शिरमा रिद्धि सिद्धि पनि छन् यहाँ होइन। अब यतापट्टि यहाँ अब द्वार चाहिँ ढोका चाहिँ फेरि दुईवटा हात्तीले स्वागत गरे जस्तो छ हेर्नु त। यतापट्टि सुनको हात्ती छ है। यतापट्टि हेर्नु त यहाँ फेरि दुईवटा आँखा नाक मुख, दुईवटा आँखा नाक मुख अनुहारको स्वरूप छ माताको। ल हेर्नु कति अलौकिक छ। यतापट्टि ब्रह्माजीको स्वरूप छ है। अब यतापट्टि हात्तीको स्वरूप छ फेरि यहाँ हात्तीको स्वरूप। ल ठ्याक्कै हेर्नु त, हेर्नु त ठ्याक्कै। अब तल हेर्नु त, ठ्याक्कै ठ्याक्कै हेर्दै हेर्दै जानु त। यस द्वार चाहिँ यसको रूप चाहिँ फेरि शङ्खको आकृति ठ्याक्कै छ, शङ्खको आकृतिमा द्वार बनेको छ है। अब यतापट्टि हात्तीको आँखा यता हात्तीकै छ होइन, यता हात्तीकै स्वरूप छ है। यतापट्टि हत्केला जस्तो देखि यतापट्टि माताको वाहन सिंह होइन, सिंह गरेर रातो र कालो हुन्छ नि, यी रातो र कालो कलर, नेचुरल कलर यहाँ रातो र कालो। ए दिदी पो हुनु रहेछ त। ए हनुमानको गदा, हनुमानको गदा है, हनुमानले पर्वत बोकेर हिँड्नु भएको है। पर्वत यतै हुनुहुन्छ।
कता हुनुहुन्छ अहिले?
माता हनुमानले चाहिँ पर्वत उठाउँदा नाग शक्ति धारण गर्नुभएको थियो, तर फिल्ममा चाहिँ हामीले पर्वत बोकेको मात्रै देखिन्छ होइन। यहाँ चाहिँ नागलाई धारण गरेर पर्वत बोकेको भनेर यहाँ देख्न सकिन्छ नेचुरलमा चाहिँ है। यतापट्टि माताको खड्ग तरबार यतापट्टि। अब यहाँ हेर्नु होला, राधाकृष्ण भगवान् तल हुन्छ। राधाकृष्ण भगवान्, रुक्मिणी माता, गौमाता, मयुर। यो पानीले गर्दाखेरि चिन्न सकिने यो गौमाताकै आकृति छ। यी कृष्ण भगवान्सँग रहने फोटोमा देख्नुहुन्छ नि होइन, फोटोमा जे जे रहन्छ राधाकृष्ण, रुक्मिणी माता, गौमाता, यी गौमाताको पनि स्वरूप छ, मयुर पनि छन् यहाँ हेर्नु। फोटोमा हेर्नु होला कृष्ण भगवान्को। यतापट्टि दाराभाको हात्तीको रूप, यी सबै हात्तीका रूप यहाँ चिनिएको छैन बिचमा भएकोले। अब यतापट्टि चिनियो यी दाराभाको हात्तीको, यी कान पनि छन्। अब यतापट्टि गौमाताका पाइला छन्, यहाँ पाइला, गौमाताको पाइला। अब माथि घोडा, घोडाको स्वरूप, घोडा हेर्नु, सूर्यदेव भगवान्ले सवार गर्ने घोडा, ऊ त बिचमा लगाम पनि छ हेर्नुहोस् त, ठ्याक्कै चिरेको। यता कुण्डहरू लगाएको छ। अब यता माथि कछुवा, त्यहाँदेखि त्यहाँसम्मको स्वरूप होइन, होइन, अझै एकछिन। कछुवाको स्वरूप छ, कछुवाको स्वरूप यो त्यहाँदेखि त्यहाँसम्मको रूप कछुवाको। यतापट्टि यो पनि एउटा जीवात्माको स्वरूपहरू छन्। यतापट्टि र यहाँ पनि एउटा यो पनि जीवात्माकै स्वरूप छन्, यो पनि एउटा यिनीको नाम जानिसकेको छैन होइन। यतापट्टि यो पनि कछुवाको स्वरूप, फेरि यहाँ पनि कछुवै छन्, माता लक्ष्मी, माता लक्ष्मी पनि कछुवाको भने एउटा शिलामा सारा सृष्टि ब्रह्माण्डको जीवात्माको चित्रण छ। यो चित्रणलाई हामीले कसैले पनि बुझ्न सकेका छैन। यो एउटा परमात्माको अलौकिक सृष्टि सिर्जना, जहाँ चाहिँ मस्तिष्कको साथमा चाहिँ जसरी हाम्रो मस्तिष्क चाहिँ जीवनको चित्रण हो, यहाँबाट जे सोचिन्छ हाम्रो जीवन त्यही हुन्छ। त्यस्तै गरी एउटा यो परमात्माको चाहिँ एउटा मस्तिष्क पतन भएको माता सतीदेवी माताको, तर मस्तिष्कको साथमा चाहिँ एउटा सारा सृष्टिको चित्रण गरिएको छ। त के भएको छ र यो चाहिँ एउटा कसको सृष्टि त भन्दा परमात्मा। आज मान्छे लडाइँ गरिरहेका छन्, तेरो जात तेरो मेरो धर्म भन्दै लडाइँ गरिरहेका छन्, एउटा पार्टी पार्टी लडाइँ गर्छ, एउटा एक हात जमिनको लागि लडाइँ गर्छ। तर सत्यता परमात्माले के देखाउनु भएको छ त भन्दाखेरि भौतिक जीवनमा गरुड र नाग भनेको आपसी भौतिक जीवनमा दुश्मन हो, तर परमात्माले एउटै शिलामा सृष्टि गरेर एकै ठाउँमा सृष्टि गरेर एउटा प्रेमको प्रतीकको रूपमा एउटा सत्यतालाई जीवनलाई मान्छेलाई ज्ञान दिन खोज्नु भएको छ। चिन्न सकिन्छ त हामीले बुझ्न सकिँदैन यो, तर सत्य त्यही हो। हामी यो जीवनमा केवल शान्ति चाहन सक्छौँ त, शान्ति पाउन सक्छौँ त केवल हामी प्रेमको भावले मात्रै शान्ति पाउन सकिन्छ। आज हिंसा भइरहेको छ, यो हिंसालाई रोक्न सक्ने, हिंसालाई अन्त्य गर्न सक्ने एउटै आधार भनेको प्रेम हो। यो संस्कार र संस्कृतिलाई हामीले विश्वमा चाहिँ चिनाउन सक्नुपर्छ, यो हाम्रो कर्तव्य छ। अनि मात्रै हामी विश्वमा नेपाल राष्ट्रलाई सबैभन्दा शक्तिशाली राष्ट्र भनेर चिनाउन सकिनेछ। यो हाम्रो।